ढल्छ, हेर्दै जानुहोस्। यो यो आवाजले यो सरकार डर्छ, हेर्दै जानुहोस्। रबि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ। उनले गल्ती गरेको हुँदैन, हामीले बनाउँछौँ, अब हेर्दै जानुहोस्।
होइन है छोरा, गाउँमा सबैले रबि रबि भन्छन्।
धन्यवाद। जब जब देश र सत्य सङ्कटमा पर्छ तब तब नारीहरू दुर्गाको रूप धारण गर्दछन्। त्यस्तै आज नारी दिदीबहिनीहरूको जुन जोस र जाँगर लिएर सानो बच्चादेखि 70 वर्षका वृद्ध आमाहरू आज न्यायको आवाज बुलन्द गर्नको लागि सडकमा सङ्घर्षरत हुनुहुन्छ। यहाँ मात्र होइन, नेपालभरि नै विभिन्न ठाउँमा वृद्ध आमादेखि साना बालकहरू न्यायको आवाजलाई बुलन्द गर्न सङ्घर्षरत हुनुहुन्छ। तर नेपालको प्रशासन बिकिसकेको जस्तो लाग्दैछ मलाई कि उसलाई मोदीले लुकाउन खोजेको छ, दबाउन खोजेको छ, हो कि होइन भन्नुहोस्? तपाईँहरूले देखिरहनु भएको छ, चितवनमा हिजो राति अकस्मात निषेधाज्ञा जारी गरेर जुन न्यायको आवाजका लागि शान्तिपूर्ण आन्दोलन गरिरहेका दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्णलाई यिनीहरूले प्रशासनको प्रयोग गरी आवाजलाई कुल्चिएका छन्। तर त्यो आवाज
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो खुसीको खबर, यो तमाम नेपाली जनताको खुसीको खबर हो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, रबि लामिछाने छुट्ने या नछुट्ने आजको प्रश्न होइन। केही स्यालहरूले बाघलाई केही समयको लागि अधीन गरे। हिजो नि मैले भनिरहेको थिएँ 5 दिन, आज 4 दिन भयो। यी स्यालहरू 4 दिन नहुँदा 2 घन्टा 4 घन्टा। एउटा सानो कथा सुनाउँछु। एउटा स्याललाई भोक लागेछ, उसले मरेको बाघको छाला बोकेर अरू जनावरहरूको खाना खोज्दै हिँड्यो। तर जब ऊ साँच्चैको बाघको अगाडि पुग्यो, आफूले लाएको लुगा खोलेर बाघको लुगा खोलेर भागेको थियो। आज त्यही दिन हो यो सरकारको। आज यो बाघको सामु पुगिरहेछ, आफ्नो परिचय स्यालको भन्ने थाहा पाइसकेको छ। अब हामीले डराउने दिन सकिसकेको छ। मेरा साथी हो, तपाईँहरू भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ त्यहाँ बसेर, यदि भिडियो बनाउनु पर्छ भने म मर्न तयार छु। मर्ने तपाईँहरू होइन, मर्ने यी फटाहरू हुन्। तपाईँ मार्न सक्नुहोस्, सैद्धान्तिक लडाइँ मार्न सक्नुहोस्। यिनीहरूले राष्ट्र र राष्ट्रियतामा सम्झौता गरे भने हतियारका लडाइँ लड्न तयार हुनुहोस्, तर म भिडियो बनाएर मर्छु भनेर लाचार कुरा नगर्नुहोस्। अब भिडियो बनाउने होइन, यी खराब यी स्याल हुडारहरूलाई यो देशबाट लखेट्ने हो। तपाईँहरूलाई म अवगत गराउँछु, बाबुराम भट्टराईको केही दिन अगाडि, केही महिना अगाडि भिडियो आएको थियो। पुष्प कमल, पुष्प प्रचण्डले 3 अरबभन्दा बढी खाएको म सबुत छ भनेको छ। आज जेल रबि लामिछाने होइन, प्रचण्डले, नत्र केपी ओली बस्नुपर्छ, नत्र बाबुराम बन्नुपर्छ। तपाईँहरूलाई संसदमा उठेको कुरा म सुनाउँछु। संसदमा कि बिना मगरको दोष छ कि बिना मगरको सचिवको दोष छ, दुईटैले एकअर्कालाई आरोप लगाएको थियो, घुस मागेको आरोप लगाएको थियो। आज रबि लामिछाने होइन त्यसमा, कि चाहिँ बिना मगर जेलमा बस्नुपर्छ कि त्यो सचिव बस्नुपर्छ, जसले हामीलाई पानी खानाबाट वञ्चित गरेको छ। आज तपाईँ हामीले आफूलाई युवा ठान्दै जाँदा युवाको दोष देखाउनुहोस्, युवा भएर जानुहोस्। मर्ने कुरा होइन, मार्ने कुरा। मार्न तपाईँ सैद्धान्तिक लडाइँ मार्न सक्नुहुन्छ, यिनीहरूभन्दा तपाईँको आफ्नो आत्मविश्वास, आफ्नो बौद्धिकता देखाउन सक्नुहुन्छ। हामीसँग जसरी आज रबि लामिछाने फसेको छ, भोलि धेरै मान्छेहरू फसिन सक्छौँ। अब यो एउटा गाडी लिएर पटक पटक होइन, आवश्यकता परे तपाईँ हामी सिंहदरबार घेर्ने। एउटा गाडीमा बसेर 2 मिनटको वक्तव्यले हामी यो देश सुधार्न सक्दैनौँ। मेरो 2 मिनटको विचारले म केही गर्न सक्दिनँ। मौका तपाईँ हामी सबैले पाउनुपर्छ। अर्को अब कुनै फेरि यो देशका कुनै तारालाई यो सरकार, यो दुष्ट संस्कार, यो घृणित सरकारले यदि गर्यो भने यो रोडमा आएर धन्यवाद प्रहरी भन्दै बस्ने होइन, सिंहदरबार घेर्ने। सिंहदरबारमा 6 एक महिनासम्म त्यहाँका मन्त्री सांसद जति पनि छन् तपाईँ हामीले तिरेको ट्याक्सबाट खाना खाएर बसेका, एक महिना पानी नखुवाइकन राख्नु यो देशको रबि लामीछाने होइन, ज्ञानेन्द्र शाही होइन। यो देशको हरेक मान्छे आफ्नो सार्वभौमिकता बचाउन सक्नुहुन्छ। हामी 2 मिनटको भाषणले केही पनि हुँदैन। तपाईँ हिम्मत गर्नुहोस्, तपाईँ आँट गर्नुहोस्। जसरी रबि लामिछानेलाई थाहा थियो यो घटना हुन सक्छ भनेर, तर उनी कहिले पनि निराश भएनन्। उनी फस्नु भन्ने स्वयं उनलाई पनि थाहा छ। सुरेन्द्र केसीले पनि युट्युबमा भनिसके मेरो पालो हो अब, तर तपाईँहरू डराउने होइन, हामी सिंहबाट अगाडि जानुपर्छ। अगाडि यो देशमा जब कम्युनिस्ट सरकार यो देशमा आयो, घाँस बाँस कपासका कुरा गर्थ्यो हामी साना हुँदा। म पनि प्रारम्भिक कमिटीको अध्यक्ष 13 वर्षको उमेरमा थिएँ। घाँस बाँस कपासको ठाउँमा कल कारखानाहरू बन्द भए, चलिराखेका कारखानाहरू गरे। रबि लामिछानेलाई कहिले फसाउँछ, कहिले ज्ञानेन्द्रलाई फसाउँछ, ज्ञानेन्द्र शाहीलाई फसाउँछ। अब यी खराब व्यक्तिहरू विरुद्ध तपाईँ हामी एकजुट भएर उठ्नुपर्छ, सिंह दरबार घेर्नुपर्छ। यो देशका सबै नागरिक, सबै युवाहरू, सबै युवा मात्र होइन, हामीभन्दा अग्रजहरूको सल्लाह लिने, तपाईँ हाम्रो जो सही ठाउँमा सही तरिकाले दिने, एउटा गाडीमा बसेर 2 मिनट 2 मिनट भाषण होइन। अबको पालिमा म तपाईँहरू सबैलाई अनुरोध गर्छु, हामी सिंह दरबार घेर्न रेडी हुनुपर्छ। यति भन्दै मेरा दुई शब्द, छोटो समय पनि परिस्थिति अनि पानी पर्ला जस्तो भएकोले यतिमै टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
सर्वप्रथम सबैजनालाई म नमस्कार धन्यवाद भन्छु। हाम्रो नेपाल देश नै रोएको छ, हामी सबै रोएका छौँ। म त यति दिनदेखि रविलाई राख्नेदेखिबाट मलाई खाना पनि खान मन लागेको छैन। मैले घरमा फेसबुक हेरेर आँसु झर्छ, लाइक सेयर गरेको छु, नाति हेर्नुपर्ने भएर म नआएको। आज म आएँ, भोलि के हुन्छ होइन। म के भन्न चाहन्छु भने हाम्रो नेपाल, हाम्रो रबि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रबि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रबि प्राणभन्दा प्यारो छ। यतिका सुरक्षाकर्मी, यतिका हाम्रा छोराछोरी दाजुभाइ दिदीबहिनीले यति दुःख पाउनु भएको छ, घाम पानी नभनिकन सरकारमा बस्ने, न्यायालयमा बस्ने, पुलिस प्रशासन सबैलाई म निवेदन गर्छु कि छिटो यो न्याय दिनुहोस्। रबि भनेको हामी सबैको छोराछोरी नातिना सबैको हाम्रो मान्छे हो। सबैले आफ्नो नहुनेले पनि मेरो छ भनेर कति उ गरिराखिएको थियो। मलाई धेरै बोल्न पनि आउँदैन होइन, म कुनै पार्टीमा पनि सहमत छैन। मैले यति अन्याय र पीडा म पनि सहिरहेको छु, सबैले सहिरहेको हुनाले अब राम राज्य आउँदैछ, रावणको राज्य हुँदैन। हाम्रो नेपाल, हाम्रो रबि प्राणभन्दा प्यारो छ। हाम्रो नेपाल, हाम्रो रबि प्राणभन्दा प्यारो छ। छिट्टो रिहा गरिदिनु सबैले, सबैलाई शुभ शान्ति होस्। नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाल आमा। नेपाल आमालाई नरुवाउनुहोस्, तपाईँहरूलाई फलिफाप हुँदैन। धन्यवाद।
धन्यवाद गौरी पण्डितज्यू।
जम्मा भएको देख्दाखेरि म धेरै धेरै खुसी भएको छु। र साथी हो, आज हामी यहाँ बसेर बोल्न बाध्य पार्नेको वर्तमान सरकारले हामीलाई यो मौका दिएको छ। त्यसको कार तत्त्व के हो त भन्दाखेरि भ्रष्टाचार सीमाभन्दा बढी लागेको हुनाले यो भ्रष्टाचारको कार तत्त्वले आज रबि लामिछानेले दुःख पाइरहेको अवस्था हो। यो म तपाईँलाई जानकारी किन गराउन चाहन्छु भने हामीलाई 62 63 यता यी ठुला भनाउँदा दलहरूले नेपाली जनतालाई आजसम्म पनि तपाईँको जाल र जेलमा पारिरहेको अवस्था तपाईँहरूलाई तड्कारो रूपमा थाहा भएको हुनुपर्छ। त्यो बावजुद आज मेचीदेखि महाकालीसम्म नेपाली जनताले अब सडकमा प्रश्न गर्नेछन्, तिमीहरूले हिजो गरेको बाचाहरू नेपाली जनताको अगाडि के तिमीहरूले पुरा गर्यौ, के के पुरा गर्यौ भनेर सोध्नेछन् र यिनीहरूको जवाब तपाईँको जिरोमा हुनेछ। तत्पश्चात अनि नेपाली जनताले यो गणतन्त्रको बारेमा प्रश्नहरू गर्नेछन् अनि यो प्रश्नहरू गरेपछि अनि वर्तमान सरकार र पार्टीहरूले अनि सोच्नुपर्ने बाध्यता छ। अब हामी कतै 3 करोड नेपाली जनताको घेराबन्दीमा त अब हामी पर्नेवाला छैनौँ भन्ने कुरा उहाँले सोध्ने अब बेला आएको छ। साथी हो, म तपाईँहरूलाई के भन्छु भने यो 2046 सालदेखि यता अहिलेसम्मको सबभन्दा बढी शक्तिशाली सरकार, यो शक्तिशाली सरकारले यो नेपाली जनतालाई हिजो गरेको आश्वासनको एउटा पनि काम गर्न सकेको अवस्था छैन। त्यो भनेको हिजो निर्मला हत्या प्रकरणको यो सरकारले केही हामीलाई केही दियो राहत, अहिलेसम्म पनि तपाईँको थापिराखेको अवस्था छ भने शालिग्राम पुडासैनीको हत्यारा यिनीहरूले पत्ता लगाउन सक्दैन, पत्ता लगाउन पनि लाउँदैन। यो स्वस्फूर्तले आफैले आत्महत्या हो भनेर यिनीहरूले प्रमाणित गर्ने जमर्को गरिराखेको छ। त्यसमा हामी सचेत हुनुपर्ने जरुरी छ। र अर्को कुरा, यहाँ अब सडकमा जति पनि मान्छेहरू आएका छन्, मैले बुझेको छु यो राज्य व्यवस्थाप्रति नै असन्तुष्टिको जारबटाहरू निस्किनेवाला छ। साथी हो, यसमा तपाईँ हामी सचेत भएर एकबद्धता जनाउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। कारण के त भने के यो लोकतन्त्रले, के नेपाली जनताले आफ्नो विवेक प्रयोग गर्दाखेरि धरपकडमा पर्नुपर्ने थियो? के लोकतन्त्रको परिभाषा यही हो? के हामीले यसैको लागि लोकतन्त्र लिएर आएका थियौँ? कदापि थिएनौँ। आज हामी कुन बाटो हिँड्नलाई हामीले राज्य परिवर्तन गर्यौँ, आज हामीलाई कुन बाटो हिँडाउँदैछ यो सरकारले भनी हामी सबैले सोच्नुपर्ने अवस्थाहरू छन्। र म भ्रष्टाचारको कुरामा जति कुरा गरे पनि तपाईँको कमी नै हुन आउँछ। आज 62 63 यता कुनै पनि भ्रष्टाचारीहरू, ठुला ठुला भ्रष्टाचारीहरू आज तपाईँको कारवाहीमा परेका छन्। अख्तियारले पक्रिन सकेको छ। अख्तियारले त के जानकारी गरायो तपाईँलाई याद छ कि छैन होला? हामीले पार्टीका झोलेहरूलाई, पार्टीका नेताहरूलाई हामीले कारवाही गरे पनि हाम्रो जागिरै जान्छ भनेर उनीहरूले घोषणा गरेको अवस्था छ। साथी हो, यसमा हामी चुप लागेर बसेको अवस्था छ। हिजो तपाईँको 46 सालदेखि 61 सालसम्म भ्रष्टाचारी नेताहरू कारवाहीमा परेका इतिहास पनि छन्। आज 62 63देखि यता कुन चाहिँ नेता भ्रष्टाचारमा कारवाही परेको छ? तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? छैन नि। यहाँ तपाईँको भ्रष्टाचार तपाईँको खर्बौँ खर्बौँमा एउटा संस्थागत हिसाबमा, एउटा सहमतिको हिसाबमा तपाईँको भ्रष्टाचारहरू मौलाएको छ। यसको चिरफार हामी नेपाली जनताले गर्ने कि नगर्ने? अब यिनीहरूले सडकमा ल्याउने कि नल्याउने? आज हामीले सडकमा ल्याउनु आवश्यकता छ कि छैन? आज अख्तियार किन चुप लाएर बसेको छ? यदि अख्तियार चुप लाएर बस्छ भने अख्तियार नक्सालमा बस्ने होइन कि सिंहदरबारमा गएर बस्ने कि नभए बालुवाटारमा गएर बस्ने, नक्सालमा बस्ने होइन। यदि नक्सालमा बस्ने भनेदेखि यत्र यत्र ठुला भ्रष्टाचार भएका चाहिँ किन कारवाही गर्दैन, किन पक्रिँदैन? मेरो प्रश्न यो हो, मेरो मात्रै प्रश्न होइन, आम नेपाली जनताको प्रश्न हो। र मैले त हिजो हामीले गणतन्त्र ल्याउनको लागि हामीले ढुङ्गा हानेर लिएर आएका थियौँ साथी हो। अब यो कदम कदाचित यस्तै रवैया हो भने यो गणतन्त्रलाई पनि ढुङ्गाले हानेर हामीले पठाउनुपर्छ साथी हो। यो कुरालाई हामी सबैले मनन गर्दै मलाई समयको पाबन्दीले नभ्याएको हुनाले म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय राष्ट्र, जय जनता।
धन्यवाद कुमार रिजालज्यू। हामी प्रतीक्षामा छौँ, चितवनमा के हुँदैछ त्यो सुख समाचार लिएर हामी जाने नै छौँ। पक्कै पनि अहिले पाएको जानकारी अनुसार न्यायाधीशहरू बीचमा अधिकांश न्यायाधीशहरू यो रविलाई चाहिँ छुटकारा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने हामीले पाएका छौँ। केही न्यायाधीशहरूले होइन फसाउनै पर्छ भनेर लागेका छन् रे, मत बाँचिएको छ, बहुमत न्यायाधीशहरूको चाहिँ मत रविलाई यसरी फसाउनुहुन्न, यो एउटा ट्रेन बस्यो भने भोलि ठुलो दुर्घटना निम्तिन्छ भनेर सजग भइराखेका छन्। के यदि त्यहाँ केही घुसपैठ भएन, केही न्यायाधीश बिकेनन् भने 3 करोड नेपाली जनताले अबको केही समयमा न्यायको आभास गर्नेछन्। म तपाईँहरूलाई त्यो न्यायको आभास दिलाएर उत्सव मनाएर फर्किनको निमित्त अब केही समय हामी धैर्य धारण गरेर बस्ने जानकारी गराउँदै हाम्रा एकजना वक्ता हुनुहुन्छ, एकदमै सहयोगी मनका आदरणीय व्यक्तित्व, जसले हामीलाई आजको कार्यक्रममा ठुलो सहयोग गर्नुभएको छ। म तपाईँहरूलाई जानकारी गराउँछु, हामी एकछिनपछि हामीलाई कसैले डलर खाएर गर्यो भने, कसैले के भने, कसले के के सहयोग गरेका छन् तपाईँहरूको माझ हामी अहिले स्पष्ट राख्ने नै छौँ। अहिले कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व पुरुषोत्तम खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानल।